चाहिँ हामी हिँड्न आँटेको, रेडी गर्दैछ सबै सामानहरू यहाँनिर। ज्याकेट चाहिँ म बिचमा राखिदिनु पर्यो। आज फेरि दिन यस्तो खै के भयो भयो, हिँड्ने बेलामा ज्याकेटहरू बोक्नु पर्यो नि। जुत्ता बोक्यो, लाइट मार त। हुन्छ।
ल, राम्रोसँग जाऊ ल, इन्जोय गर है।
हुन्छ दाइ।
के हो?
ल।
हेलो, गुड मर्निङ सबैजनालाई।
कपाल।
यस्तै छ हतारमा रसमा के गर्नु। हामी चाहिँ अब जान आँटेको यहाँबाट स्याट्ट लगाएर।
हाई एभ्रिवान, अहिले चाहिँ अब हामी निस्किन आँटेको। अनि बाहिर चाहिँ वेदर जाडो छ नि त, अब त्यहाँ चाहिँ थाहा छैन कस्तो छ। हामीले अस्ति वेदर हेर्दा त ठिकै थियो, अब अहिले चाहिँ अलिकति चिसो भएको छ वेदर।
मेरो वाटरप्रुफ बोकेर, तिम्रो केही छ वाटरप्रुफ लुगाहरू? छाता बोक्यो?
गएछु। अब चाहिँ हामी हिँड्न आँटेको। अनि उता चाहिँ वेदर अलिकति पानी पनि देखाइरहेको छ, यहाँ पनि अलिकति पानी पानी नै छ हामी बस्ने ठाउँमा। अनि त्यही भएर चाहिँ हामीले यो यस्तो तातो तातो लुगा लगाएर पनि निस्केको ब्याकअप। अनि भित्रबाट चाहिँ मैले ड्रेस लगाइरहेको छु, बाहिरबाट चाहिँ यत्रो मोटो जङ्गल क्यासल भन्ने। अनि त्यहाँ गएर चाहिँ हामी एकछिन हेर्छु नि त, त्यही भएर चाहिँ हामीले घरबाट नै रेडी भएर निस्केको। यहाँबाट चाहिँ अब हाम्रो जर्नी चाहिँ 3 hours half, 3.5 an hours देखाइरहेको छ त्यहाँ पुग्नु। त्यहाँबाट पनि हामी अझै अर्को ठाउँ पुग्नु चाहिँ त्यहाँबाट 1.5 आवर्स लाग्छ ड्राइभ।
1.5 घन्टा लाग्छ अझै ड्राइभ
सो अल टुगेदर चाहिँ हाम्रो घरबाट त्यहाँसम्म पुग्नु चाहिँ 5 आवर्स है, 5 घन्टाहरू लाग्छ, 5-6 घन्टा नै ट्राफिकहरू भेट्यो भने।
लाग्छ, ट्राफिक साफिक होला।
त्यही भएर चाहिँ हामी चाहिँ 6 बजी नै हिँड्नु कोसिस गरेको थियौँ, तर 6, 6:30 नै भइसकिसक्यो।
Okay, see you there.
A by the way, आज चाहिँ हाम्रो एनिभर्सरी हो, विशेष हामी भन्दै गयो नि हामीलाई एनिभर्सरी विस गर्नुहोस् होला। अब चाहिँ हामी निस्केको। बाहिर चाहिँ यस्तो छ मौसम, अलिकति मौसमले साथ दिएन हामीलाई, तर ठिकै छ। उता चाहिँ अलिकति धुम्म होस्, पानी चाहिँ नपरोस्। पानी पऱ्यो भने त हिँड्नु सक्दैन नि त, एटलिस्ट धुम्म भयो भने त हिँड्नु सक्छ नि त। त्यही भएर फेरि हामी जाने ठाउँ चाहिँ अलिकति बिच एरिया हो नि त, अनि फेरि पानीहरू पऱ्यो भने त बिचमा जानु पनि अलिकति मुस्किलै पर्छ। त्यही भएर चाहिँ होप फर the best, पानी नपरोस्।
त्यो परको ढुङ्गा छ नि,
यहाँ चाहिँ हामी अलिकति खै यस्तो गरेर देखाउँछु, यो पानीले चाहिँ हाम्रो अलि एकदम बिजोग भइरहेछ। ऊ पर चाहिँ स्टोन एज,
स्टोन एज है राइट साइडको। यहाँ जस्तो भ्यू चाहिँ देख्दैन है, बाटोबाटै हेर्नु।
कस्तो दामी, लाइक क्यामेराले त अब देखेको छैन नि, देखेन क्यामेरा त। ओ my God, so many सिपहरू। मैले आजसम्म जिन्दगीमा सिप झुक्किनँ।
राइट देख न, राइट जुम गर्न नि।
जुम यत्रै हो, ओहो भएन ढुङ्गा ढुङ्गा भएको छ स्टोन एज हो।
मान्छेहरू रहेछ नि।
मान्छेहरू अहिले पनि ऊ त्यहाँनिर यस्तो पानी परिरहेको छ र पनि त्यहाँनिर एकदम धेरै छ मान्छेहरू, फोटो खिच्नु त होला नि होइन।
कुदाएको कुदाइ कुदाएको कुदाइ।
Oh my God. खै हेरौँ न, म यस्तो क्यापुचिनो खान्छु।
What's the size?
Cappuccino one chocolate twist.
One is and
Got your croissant and the chocolate twist. Do you want it hot? Do you want it warmed up?
yeah.
यहाँ चाहिँ के रहेछ बुढा? ए कुकिजहरू रहेछ।
Can I take your name, love?
Yeah, just right. Alright.
Cheers. तर म सुगर खाँदिनँ। यो निकाल्देऊ न लिड, औ यो लिड निकाल्देऊ न, यो मेरो फेभरेट। यो चाहिँ मैले घरबाट बनाएर ल्याएको स्मुदी हो, banana smoothie with coconut curd दहीसँग। अनि मैले चाहिँ यो मेरो घरमा भएको स्टारबकको यो नफ्याँकेको हो मैले, अनि यस्तो काम लाग्छ नि त। अहिले पनि पानी स्टिल पानी नै परिरहेको छ। हामी अहिले पुग्नु छ चाहिँ, अब चाहिँ हाम्रो 1 घन्टामा लाइक 51 मिनट छ।
अब धेर छैन, एक घन्टामा पुगिन्छ।
ड्राइभर दाजु हुनुहुन्छ यहाँ।
ड्राइभर दाजु।
हुन्छ होला।
म चाहिँ चप्पल चेन्ज गर्न आँटेको। अफकोर्स त्यो चप्पल त म लाउँदिनँ, यो पनि राखिदियो।
फोन लाग्छ
यो चाहिँ व्हाइट लाउन आँटेको चप्पल। चिसो चाहिँ चिसो रहेछ, चिसो चाहिँ चिसै छ, तर
जम्दै
त्यस्तो चिसो पनि छैन, ठिकैको चिसो छ। अब चाहिँ हामी यहाँनिर टिकट काट्नु जान आँटेको। ब्याग स्याग बोकेको छु। कति यहाँनिर चाहिँ कार पार्कको देखाएको रहेछ, लाइक 1 आवर राख्यो भने चाहिँ 1.2, 1.20। हामीले चाहिँ 2 आवर्सको राख्न आँटेको, किनभने फेरि यहाँनिर लामो समय बिताउने पनि होइन जस्तो लाग्यो। सो 2 आवर्स ठिकै हुन्छ होला।
यो कार पार्कबाट चाहिँ सट्ट यता आयो भने चाहिँ म्यापले चाहिँ यता देखाइरहेछ, लेफ्टतिर जाने होइन, सिधा जाने हो, straight all the way down. म्यापले चाहिँ उता लान्छ है। क्यासल। ए टिकट पो काट्नु पर्ने छ त यहाँ, पख ल।
यो चाहिँ हाम्रो टिकट हो, दुईजनाको चाहिँ 35.40 पाउन्ड पर्छ। अनि यो चाहिँ हाम्रो गाइड, लाइक गाइड बुक जस्तै हो। यहाँबाट चाहिँ हामीले हेर्दै जानुपर्छ अब कहाँ कहाँ जानुपर्ने हो। अल the way down जानुपर्छ।
भर्खर खोलेको होइन, टाइममा आइपुग्यो हामी, 53 मिनट्स भयो खोलेको।
यो चाहिँ भर्खर अब यो मान्छेहरू जता जाँदैछ हामी पनि त्यता त्यतै हिँड्दै जानुपर्छ।
आज चाहिँ सटल छैन, there is no shuttle रे है।
हिँड्दै हामी र पनि हिँड्दै नै जान आँटेको, हिँड्दै नै थियो र पनि।
हामी त हाम्रो प्लान त हिँड्दै जाने नै त थियो। ल्यो मलाई म्याप देऊ त, पढा खाँदैछु।
कति मिनटको वक हो? 19।
19 मिनट देखाएको थिएँ, राइटबाट होइन, खान्छ है तिमीलाई। हामी यहाँ छौँ, यो माथिको बाटो जाने सर ब्रिजबाट। ल जाउँ। अँ त्यही त भनेको त, माथि टपबाट।
I don't wanna slow down. I just wanna speed it up. Speed it up. I don't wanna stop now. I just wanna keep moving forward. Forward. I don't wanna go out.
अब चाहिँ हामी यो चाहिँ वे आउट हो।
अल the way तल आयो।
यहाँ माथिबाट गएर चाहिँ माथिबाट चाहिँ उता जानुपर्छ।
मलाई चस्माले सुहाए जस्तो त लाग्दैन,
आऊ त यता आउनु।
सुहाएको छ। अब चाहिँ हामी यहाँबाट निस्केको। के हो यहाँ चाहिँ?
बाई बाई। अब हामी यहाँबाट निस्केको।
यहाँ चाहिँ के रहेछ?
यहाँ
के गर्ने? पानी चाहिँ अघि हामी यताबाट आएको भए चाहिँ यो लेफ्टमा आउँथ्यो होइन।
अब चाहिँ हामी अलमोस्ट माथि पुग्न आँटे, 5 मिनट छ।
5 मिनट्स वकमा पुग्यो।
अरूहरू चाहिँ भर्खर आउँदैछ। यस्तो भिड, यस्तो भिड। हामी 10:30, 11, अलमोस्ट 11 बजी पुग्दाखेरि पनि भिड। कति छिटो मान्छेहरू आएको। आमा, तपाईँहरू अगर फोटोहरू खिच्नु चाहनुहुन्छ भने चाहिँ बिहानै आउनुहोस् चाहिँ मजा दिइरहेको छ। अब चाहिँ हामी यहाँबाट सेन्ट इभ भन्ने जग्गा जाँदैछौँ, जहाँ चाहिँ हामी त्यहीँ नाइट स्टे गर्ने छौँ। अनि त्यसको भोलिपल्ट चाहिँ अरू अरू प्लेस जान्छौँ। हामीले चाहिँ सेन्ट इभ सेन्टर पऱ्यो नि त, हामीले जहाँ जहाँ घुम्न जान्छु भनेको ठाउँ। यस्तो हावा आयो, बुढा बन्द गर त। अहिले चाहिँ हामी यहाँबाट निस्केको। यहाँबाट चाहिँ अब हामी 1.5 आवरको जर्नी छ। सेन्ट इभ भन्ने जग्गा जाँदैछौँ, जहाँ चाहिँ हामी आज नाइट स्टे त्यहीँ गर्छौँ। अनि अहिले चाहिँ हामीलाई यहाँ एकदम धेरै गरम हुँदैछ, हुप्प भइरहेको छ।
जाम भयो त्यही माथि
अनि त्यहीमाथि यहाँ अगाडि एकदम कन्जस्टेड छ नि त रोड, यहाँ जाम भइरहेको छ, कन्जस्टेड भएर लाइक आउने जाने वे नै एउटै भएर होला।
होइन कि त वान वे थियो होला कि यिनीहरू तलबाट आयो कि।
अँ, तलबाट आएछ अनि हामी माथिबाट आएको, अब यहाँनिर अड्किरहेको छौँ। त्यही हो, यहाँनिर यस्तो अब अलिकति यो कन्ट्री साइड भएर पनि होला, रोडहरू एकदम सानो सानो छ नि त। अनि अब सिधै हामी त्यहाँ गएर भेटौँ। अहिले चाहिँ म मेरो स्मुदी खाँदैछु। खै हौ, निक्लिँदैन त हौ। अब स्मुदी खाँदै रमिता हेर्दैछु अगाडिको।
ए भाइ होइन काँडै
के भन्दैछ?
यता निस्किन खोज्छ। Is it one way or two way?
They should make it one way, to be honest.
Finally हामी आइपुग्यौँ। हाम्रो चेक इन चाहिँ 4 बजे हो, तर जस्ट छिटै आइपुग्यो, 2 बजेतिरै, 2 साढे 2तिर दिन्छु भन्यो। Hello hello.
Hi, nice to meet you. Okay. Right, so just to let you know, we don't lock the front door, so, but if this one's locked at all, on your key ring upstairs, you've got one of these fobs. It just goes.
हामी बस्ने ठाउँको यस्तो छ, यस्तो क्युट छ रुमहरू सबै। यो चाहिँ हाम्रो अन the वेमै पर्दो रहेछ। यो चाहिँ हाम्रो रुम आजको लागि यस्तो छ रुम चाहिँ। यहाँ चाहिँ ऐना रहेछ। सर यहाँ चाहिँ मेरो बुढा। यहाँ चाहिँ बाथरुम रहेछ, यस्तो क्युट रहेछ बाथरुम पनि। सावर यतिको त एक रातको लागि हो, यतिको त ठिकै नै हो होइन बुढा? यहाँ रहेछ कफीहरू खाने, oat crumble, double choco chips, कफीहरू रहेछ। ब्रेकफास्टको लागि चाहिँ हामीलाई यहाँबाट मेन्यु हेर्नु भनेको छ। यति नै हो, यति नै हो रुम टुर चाहिँ।
एक चक्कर हान्नुपर्ने रहेछ त यहाँ जान।
अहिले चाहिँ हामी खाना के खानु निस्किन आँटेको। अब यहाँ त त्यस्तो केही खाना त राम्रो त के भन्नु, अब त्यो यहाँको गोरा खाना त्यही नर्मली फिस एन्ड चिप्स। फेरि हामी बिच साइडमा भएर लागि सबै एकदम सी फुडहरू मात्रै छ। अनि पिज्जै खान जान आँटेको, अब पिज्जै खाने भनेर बेलुका चाहिँ हेरौँ के हुन्छ। अहिले चाहिँ पिज्जा खाने भनेर सोचिरहेको छौँ। अनि हामी चाहिँ अब त्यहीँ जान आँटेको। बस्दाखेरि चाहिँ उप्प गरम, बाहिर निस्किँदा चाहिँ चिसो हावा छ।
अब यहाँ त फर्किने ठाउँ त छ जस्तो होइन। अब चट्ट यहाँ पिज्जा सिज्जा खाने, ड्रिङ्क सिङ्क।
अनि बिचमा गएर बस्ने, घामै लागेको छैन, ठिकै छ।
अब यहीँ बसे जस्तै सकिसक्यो अघि
चियर्स। मेरो चाहिँ फेरि वाइन भन्नु होला साथीहरू, मेरो चाहिँ वाइन होइन, मेरो चाहिँ नन एल्कोहोलिकै हो। मलाई यहाँ हालिदियो।
यहाँबाट हामी कहाँ कहाँ चाहिँ के भन्नु?
Ocean blue, I came home for you. Cut my hair in the dress that you wear.
डोरिटोस खाँदैछौँ। ए मोमोहरू खानु मन पर्यो हौ। मोमो, चाउमिन, थुक्पा खानु मन पर्यो। मोमो नियर मिलेख न आउँछ कि मोमो, यो मोमो खानु। यहाँनिर पाउने भनेकै पास्ता। अहिले चाहिँ हामी टाउन जाँदैछौँ फेरि होइन, बिचबाट घुमेर बिचमा बसेर फेरि टाउन फर्केको, किनभने अहिले चाहिँ अब हामी सिधै कार पार्क गएको नि त, कार पार्कमा राखेर गाडी अनि त्यहाँबाट चाहिँ अब हामी टाउन घुम्ने भनेर सोचिरहेको छौँ। होप कार पार्कमा चाहिँ अब धेरै उयो नहोस्, खुल्ला नै होस्। त्यहाँ गएर अब हेर्नुपर्छ हामी के हुन्छ। अनि मैले चाहिँ ज्याकेट र यो प्यान्ट चाहिँ एउटा एक्स्ट्रा बोकिरहेको थिएँ, इनकेस जाडो भइहाल्यो भने चाहिँ लाउँछु भनेर। तर यहाँ चाहिँ हल्का हल्का जाडो जाडो नै रहेछ। बेलुका बेलुका चाहिँ अलिक दिउँसो पनि त्यस्तो गरम त छैन, तर जाडो नै रहेछ। त्यो ड्रेसहरू लाएर हिँड्नु चाहिँ सक्छ, तर बेलुका चाहिँ अलिक जाडो भएकोले चाहिँ मैले झन्डै यो दुइटा चाहिँ एउटा यो अनि एउटा अर्को चाहिँ बोकिरहेको थिएँ, ठिकै भएछ। अनि उसले पनि तिनवटा ज्याकेट त बोकी नै रहेको थियो। अब त्यहाँ गएर हेरौँ के गर्छ। अनि डिनर पनि हामी सायद त्यहीँ टाउनमै गरेर फर्किन्छौँ होला होटेलतिर। फाइनली हामीले चाहिँ कार पार्क पायौँ, बल्ल बल्ल बल्ल। यस्तो यति छ कार पार्क, अनि मान्छे आउँदै राख्दै पाउँदै पाउँदैन कार पार्क नै यहाँनिर त। यहाँनिर
सेन्ट आइभिसको रहेछ नि,
सेन्ट युसको यस्तो यो ए यो यो चाहिँ के हो? यो चाहिँ हातमा लाउने रहेछ है।
गेमिङ छ।
जाउँ न एकचोटि हेरौँ न।
झार छ अरे आज उसले। ल हाल, त्यसो ठेलेको ठेले गर्नुपर्छ कि, हाल न नठेलेन्जेल।
यहाँ पैसा डुबाइसकिसक्यो। ए यहाँ डुबाइसकिसक्यो पैसा।
यहाँ परे अब निस्किन्छ खर्रो पर्ने
अब यहाँ निक्लिनु पर्ने हो। झऱ्यो।
त्यो राखिरह।
ए ठेल्छ ठेल्छ त्यसले।
खेल केटा खेल, खेल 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 खेल।
ओ
देखा देखा,
यति पैसा झऱ्यो, अझै झर्नुपर्छ।
यहाँ पनि यस्तो उठेको रहेछ नि त प्लेट।
यहाँबाट अब यहाँ कोसिस गर यतापट्टि हाल्नु। त्यतै साइड हो। अब त्यहाँ त अझै चाहिन्छ साथी। त्यो त हेर त, हामी चाहिँ यहाँ थाई खानु आएको। अब यहाँ ठाउँ छ कि छैन त्यो चेक गर्नुपर्छ। हामी थाई खानु आउने भनेको अब 9:30सम्म क्युमा बस्नुपर्छ अरे। यति लामोसम्म त अन्त कहाँ बसिरहनु। कस्तो कस्तो मजाको हेर न, ओरिजिनल होइन रहेछ, डुप्लिकेट रहेछ। अनि अब हामी सोच्दैछौँ के खाने भएन। तिमी के लिने?
हेर्दैछु,
अब सबै फिस नै रहेछ। सो हामीले चाहिँ अब फिसमा केही एउटा चुज गर्नु छ, चुज गर्नु पर्छ। अहिले कति बज्यो पुरा?
टायर्ड भइसक्यो।
कति बज्यो?
9:30 आँटिसक्यो।
9:30 हुन आँटिसक्यो। अनि फेरि बिहानदेखिको उसले गाडी पनि चलाइरहेको छ नि त, अनि थाकिरहेको छ। अनि त्यही भएर चाहिँ अब हामी रुम जाने, ब्रेकफास्ट गरेर फेरि अर्को जग्गा जानुपर्ने छ नि त भोलि चाहिँ। सी you अहिले एकछिनमा।
फोन बिर्सिरहेको।
अझै म मेरो स्किन केयर गर्न आँटेको। के भयो, मेरो फ्रक त बाङ्गो भएर।
यो चलाउँछु टोटोको oil cleanser. Ginger. Just need face mix. See you in my next video tomorrow. यो चाहिँ फर्स्ट पार्ट हुन्छ, वान डे ट्रिप होल डेको भिडियो, अनि सेकेन्ड डेको चाहिँ भोलिदेखिको स्टार्ट गर्छु। लाइक भोलि अर्कै भ्लग आउँछ, दुईवटा भ्लग हुन्छ, part 1 part 2, part 1 है, day 1 day 2। Bye bye, see you tomorrow.